दाउन्नेले पनि है नेपालकै न्युज भयो। दाउन्ने पनि पहिला बर्खाले गर्दाखेरि दाउन्ने नेपालको न्युज भएको छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, thank you so much Nepal सरकार, सुदन गुरुङ। पहिला रवि लामिछानेज्यूले पनि पहिला पनि भिजिट गर्नुभएको थियो, तर काम बनेको थिएन, अर्काको सरकार थियो। आज म दाउन्नेमा अहिले ठ्याक्क त्यहाँ 12:07मा चाहिँ म उकालो उक्लेँ कि 12 बजे भएर होला यस्तो अहिले खुल्ला छ क्या, एकदमै खुल्ला छ। अनि बाटो पनि यतातिरको बाटोमा अहिलेसम्म मैले अफरोड बाटो भेटेको छैन, सबै अलमोस्ट ढलान भइसकेको रहेछ है। मैले अगाडिको बाटो पनि म देखाउँछु तपाईँहरूलाई, मेरो अगाडिको ड्यास क्यामको क्यामेरा पनि मैले कस्तो रहेछ भनेर आज चेक गर्ने हो होइन। अनि आज त्यही त अहिलेसम्म यहाँ खुल्ला छ कि अलमोस्ट म दाउन्नेको उकालो अब म हिँड्दैछु, आधी म आइसक्यो होला है, 12 बजेको टाइम भएर होला। वान साइड चाहिँ अलमोस्ट चाहिँ राम्रो छ के होइन। अहिले म माथि अझै आएको छैन, टपमा आइपुग्न लागेँ। यहाँ टपमा आउनलाई मलाई कति लाग्यो भने अहिले 12 मिनट जस्तो लाग्यो कि मलाई यहाँ टपमा आउनलाई। पहिला नभए यो बाटो क्रस गर्नलाई मलाई 40 टु 45 मिनट लाग्थ्यो। अलिअलि यहाँ अब यहाँ अलिअलि यहाँ चाहिँ अफरोड रहेछ होइन है। म तपाईँलाई अनि सेम टाइम मैले ड्यास क्याम राखेको थिएन पहिला, अनि अहिले ड्यास क्यामको मैले क्वालिटी बिवाइडीकै बिवाइडी बिल्ड ड्यास क्याम हो, जुन चाहिँ यो हाम्रो पोर्ट यहाँ माथि छ नि बिवाइडीको राख्ने पोर्ट छ होइन, बाहिर राख्नु पर्दैन, त्यही पोर्टमा राख्ने भनेर मैले राखेको। त्यसको डिस्क्रिप्सन पनि म तल राखिदिन्छु, तपाईँको अल एक्सेसरिज भन्ने भाइले मलाई राखिदिनु भएको है, अनि त्यो पनि राखिदिन्छु म। अनि अहिले म अलमोस्ट अब दाउन्नेको चाहिँ 13 मिनट भयो, म दाउन्नेको चाहिँ अब टपमा भनौँ न, टपमा आइपुग्न आँटेँ है, टपमा आइपुग्न आँटेँ। काम या सुदन गुरुङ सर, सुदन गुरुङ चाहिँ आएर पहिला रवि लामिछाने पनि पहिला आएर यो बाटो हेर्नु भएको थियो होइन। अनि सुदन गुरुङले नि आएर कति महिना भनेर दिनुभएको छ, 3 कति महिना होइन। अनि यहाँ प्रोग्रेस चाहिँ देखिँदैछ, प्रोग्रेस चाहिँ देखिरहेको छ। अहिलेसम्म त्यहाँ एक ठाउँमा 50 60 60 70 मिटर चाहिँ तपाईँको अलिअलि अफरोड छ है, बाटो ढलान बनाउँदै। अनि अरू ठाउँमा अलमोस्ट बनिसकेको रहेछ है वान साइड। अब हेरौँ अगाडि त पहिला धेरै प्रतिशत बनिसकेको थियो है। अब यसरी वाउ है या ओ my God दाउन्ने यार, म त यस्तो अब बर्खाको मौसम छ है, त्यही भएर छिटो मैले त्यहाँ लन्च नगरिकन म यो पहिला दाउन्ने काट्ने भनेर आएको, 6:30 बजे हिँडेको। अनि सेम टाइम अब अहिलेको मेरो बाटो पनि हो, अहिले मसँग 49% छ भनेपछि म 99%मा आएको। बाटोको कन्डिसन कति राम्रो छ होइन। यो बाटोहरू राम्रो भयो भने बिवाइडी डल्फिन डाँडा अप एन्ड डाउन त त्यति हुँदैन, तर लगभग अप एन्ड डाउन जस्तै हुन्छ कि। पोखरा त मजाले अप एन्ड डाउन हुन्छ डल्फिनले, अहिलेको बाटोले यता मुलिङको बाटो बन्यो भने वान चार्जमा अप एन्ड डाउन हुन्छ क्या है। ओके, स्टे ट्युन गाइस, सब फर्स्ट क्लास छ अहिलेसम्म बाटो सोफार है। एक ठाउँमा अब त्यही 50-60 मिटर त्यही टपमा है, त्यहाँ अब म ओह्रालो लागेँ भनेपछि त ओह्रालो त पहिला बनिसकेको थियो 60-70%, अहिले हेरौँ कस्तो छ है। ओहो है, ओके दाउन्नेको अपडेट है। तपाईँहरू अहिले आउनुहुन्छ भने पहिला चाहिँ कस्तो थियो भने त्यो ठाउँमा एक दुई ठाउँमा वान साइड मात्रै बाटो थियो, अनि वान साइडमा दुईवटा ट्रक, तपाईँको अगाडि ट्रक पऱ्यो, उताबाट ट्रक आयो भने अब जाम हुने खतरा थियो कि एकदमै। त्यस्तोमा म एकदमै पढेको थिएँ। अनि फेरि त्यो यहाँको कमेरो माटो छ अनि स्लाइडिङ हुने सानो गाडीहरू, त्यस्तो भएको पनि थियो। पहिला हाम्रो अगाडि कति धेरै चाहिँ यो शीतलहरमा आउँदाखेरि बिहान जाडोको मौसममा अगाडि तपाईँको बाइकहरू पल्टिएको पनि थियो होइन। ओ my God, अहिले यार दाउन्ने है, दाउन्नेको जम्मा 14 किलोमिटर, 14 किलोमिटर बाटो। यसले यति अब मान्छेलाई 20औँ वर्षसम्म दाउन्नेको उकालोले गर्दाखेरि डर लाग्थ्यो मान्छेलाई आउन होइन। अहिले सोफार है म अब अलमोस्ट ओह्रालो मा छु है। जम्मा मेरो है 7 भनेपछि 7:24 भनेपछि अहिले 18 ए 12 7 24 भनेपछि 18 मिनट, 18 मिनट होइन 17 मिनटमा चाहिँ म यहाँ ओह्रालो आउँदैछु भनेपछि 25 मिनटमा अहिले दाउन्नेको चाहिँ जाम भयो भने पनि आधी घन्टामा चाहिँ हामी मजाले क्लियर हुँदो रहेछ। जाम त हुँदैन, यो जाम बनेपछि है, अहिले यो बाटो नभएर हो। ओके ल thanks है। अब नेपाल सरकार, अब नेपाल सरकारले अब देशमा यस्ता कति ठाउँहरू छन् त्यहाँसम्म बन्यो भने मान्छेलाई सहज हुने हरेक क्षेत्रमा होइन, टुरिज्म एरियाहरू कति छ, वाह है। आशा छ अब अर्को सरकारले, अरू त म भन्दिनँ, मलाई मन लागेको चाहिँ माउन्ट एभरेस्ट जति पनि यो एभरेस्ट रिजनहरू छ नि, यो माउन्टेन रिजनहरूमा चाहिँ बाटो राम्रो बनायो भने डोमेस्टिक टुरिस्टले नै हाम्रो देशको इकोनोमिक एकदमै राम्रो के राम्रो बुस्ट गर्छ। त्यो सबैलाई थाहा भएको कुरा हो होइन। आशा छ अहिलेको सरकारले एभरेस्ट भन्न आउँछ मलाई फेरि, माउन्टेन रिजनहरूमा पनि यस्तो बाटोहरू बनायो भने अथवा केबल कारहरू होइन, त्यस्तो कन्सेप्ट ल्यायो भने वाउ। हामी स्विजरल्यान्डको त्यो माउन्ट टिटिसमा त तपाईँ हामी चाहिँ केबल कारबाट जान्छौँ होइन, केबल कारबाट जान्छ, नेचर त्यस्तै राम्रो छ, टनलहरू कति भेट्नुहुन्छ तपाईँले स्विजरल्यान्डमा। वाउ वाउ, जय जय रास्वपा सरकार, जय बालेन सरकार। आज छ आउँदो 5 वर्षमा चाहिँ जति पनि यो टुरिज्म एरियाहरू जस्तै रारा, फोक्सुन्डो, अब एभरेस्ट रिजन, एबिसीहरू, लाङटान, अब धेरै छ होइन, अन्नपूर्णहरू, जति पनि यो माउन्टेन रिजनहरूमा टुरिज्म प्लेसहरूमा चाहिँ बाटो राम्रो हुन्छ लाग्छ मलाई होइन। जस्तै नर्मल गाडी अब जहिले पनि हामी त्यहाँ जानुको अर्थै स्कर्पियो अलिक ठुलो हाई क्लियरेन्स, ग्राउन्ड क्लियरेन्स भएको चाहिँ गाडी लानुपर्छ भन्ने कन्सेप्ट छ। त्यसले गर्दाखेरि पनि स्कर्पियोको मार्केट हैरानै भयो होइन, एकचोटि नेक्सनले मार्केटै लियो। अहिले म बिवाइडी डल्फिन पनि मैले लगेर मुस्ताङ त गएँ, तर अप्पर मुस्ताङहरू छ है, अप्पर मुस्ताङ राडाहरू चाहिँ आशा छ आउँदो दिनहरूमा चाहिँ यो सरकारले डेफिनेटली हुन्छ यो कुराहरू। हो यस्तो छिर्नेहरूले हो के अस्ति यहाँ ठक्क हुने, सट्ट उताबाट पनि आउने यताबाट आउँदाखेरि स्वाट्ट छिर्छ नि त स्कुटी बाइकहरू। प्लिज यस्तो नगर्नु होला, अब भन्न सकिँदैन, स्प्लिट सेकेन्डको कुरा हो होइन। तपाईँ अब स्प्लिट सेकेन्डमा कति अगाडि जानुहुन्छ र? ओके, हामी अलमोस्ट I think दाउन्नेको चाहिँ 80% हामी क्रस भइसक्यो। 27 भनेपछि 20 मिनट भयो है, 20 मिनट भयो। अब राम्रो बाटो बन्यो भने त 20 मिनटमा क्रस हुन्छ जस्तो लाग्छ मलाई, 25 मिनटमा है। 14 किलोमिटर, 14 किलोमिटर, 14 दुनी 28, 20-25 किलोमिटर 25 मिनटमा क्लियर हुन्छ। खाली भयो भने चाहिँ 20 मिनट नभए 25 मिनटमा क्लियर हुन्छ। वाउ, सबभन्दा पहिला यसको लागि त म हामी समस्त नेपाली जनता के नेपाली दाजुभाइ दिदीबहिनी, हामी सम्पूर्ण नेपाली जनतालाई हामीलाई आफैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। जसरी तपाईँहरूले हामीले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई बहुमत दियौँ नि होइन, उसले चाहिँ जति मान्छेहरू अब भुक्दै गर्दाखेरि पनि होइन, उसले चाहिँ आफ्नो काम गरिदिइराख्छ। के अरे कुकुर कराउँदै जान्छ, हात्ती लम्किँदै जान्छ होइन, भने जस्तै अहिले त्यो भइरहेछ। फर्स्ट क्लास है, thank you. मेरो फोन आयो कि यहाँ। जहिले हाम्रोमा के छ भने हिउँ देख्यो भने अनि हरियाली देख्यो भने this is Switzerland भन्ने चाहिँ हाम्रो भनाइ छ। योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ के अनि हरियाली र अनि हिउँ भएर मात्रै स्विजरल्यान्ड भएको हो र भन्ने कुराहरू यसमा आउँछ। अनि युरोप भनेर हामी युरोप कन्ट्रीको बखान गर्छौँ होइन, त्यही त युरोप भनेकै त्यही त सिभिक सेन्स के, मान्छेको सेन्स कति छ भन्ने कुराहरू के है। तपाईँ एउटा मानव भएर हामी एउटा चाहिँ ह्युमन बिङ भएपछि हामीले गर्नुपर्ने कर्तव्य के हो त भन्ने क्या कुराले म्याटर गर्छ। अनि त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ युरोपियन कन्ट्री अनि स्विजरल्यान्ड भनेको के त्यहाँको मान्छेहरूको कल्चर, सोसाइटी, उनीहरूले चाहिँ अब ह्युमनको त कुरै नगरौँ होइन, एनिमल, इभन एनिमललाई गर्ने उनीहरूको चाहिँ व्यवहार होइन, त्यसले गर्दाखेरि पो उनीहरू चाहिँ स्विजरल्यान्ड युरोप भएको हो त होइन, अमेरिकनहरू भएको हो त। अब हाम्रो एसियन कन्ट्रीहरूमा त्यसको चाहिँ एकदमै ल्याक छ।
अब त्यो बिस्तारै सोसाइटी हामी अब त्यो कसैले त्यो तिमीलाई पढाएर हुने कुरो नै होइन, फेरि आफै अपग्रेड हुनु पऱ्यो के। त्यसको लागि अब आफूले अपग्रेड हुनु पऱ्यो, कतिपय कुराहरू देखेर, कतिपय कुराहरू सुनेर होइन, त्यसरी चाहिँ त्यसलाई चाहिँ आफ्नो व्यवहारमा लागु गर्नु पऱ्यो भन्ने कुरा हो। अनि त्यसको लागि चाहिँ जस्तै सिम्पल इक्जाम्पल तपाईँ हामीले पनि देख्यो होला, तपाईँले गाडी चलाएर राति 12-1 बजी हिँड्नुहोस्, तपाईँले कुनै ट्राफिक लाइटमा रातिको 12-1 बजे बस्नुहोस्, त्यहाँ कुनै न कुनै अब व्यक्तिहरू चाहिँ त्यहाँबाट क्रस हुन्छ क्या, रेड लाइटमा नि क्रस हुन्छ होइन। अब उसको चाहिँ कुन चाहिँ गाडी हो यो? ओ my God, यो महिन्द्राले त हरिफ गाडी निकालेर चाहिँ के हो यो बी भन्ने है। अब त्यो क्रस हुन्छ, त्यो चाहिँ कस्तो हुनु पर्यो भने त्यसलाई भन्छ क्या अब एउटा सिभिक सेन्स। अब हाम्रो चाहिँ नागरिकको चाहिँ एउटा चेतना, जनचेतना भनेर त्यसलाई भनिन्छ। तपाईँ चाहिँ आफूले गर्नुपर्ने कुराहरू चाहिँ अब तपाईँ त्यहाँ कुनै अब्जर्भेसन होस्, ट्राफिक होस् नहोस्, त्यहाँ क्यामेरा होस् नहोस्, तपाईँले त्यो नियम चाहिँ पालन गर्नु पऱ्यो क्या होइन। अब भगवान्ले हेरेको छ भन्ने हिसाबले तपाईँले त्यसलाई पालन गर्नु पऱ्यो क्या। ओ my God, यो चाहिँ एस घुम्ती है, दाउन्नेको चाहिँ एस घुम्ती। आज वैशाखको 9 गते, 9 गते हो। अलमोस्ट मैले हेरेको 10% जस्तो बाँकी रहेछ, 10% जस्तो मात्रै बाँकी छ। अरू फर्स्ट क्लास अहिले भनेपछि 34 भयो मेरोमा, भनेपछि 7 माइनस 7 34 भनेपछि 27 मिनटमा तपाईँको जाम अलिअलि जाम पर्दाखेरि पनि 27 मिनट भनेपछि हामी 20 मिनटमा अलमोस्ट त्यहाँ खाली भयो भने नर्मल टाइममा सबै बन्यो भने 20 मिनटमा क्रस हुने रहेछ। 20 टु 22 मिनटमा बाटो ठुलो हुन्छ पछि होइन, क्रस हुँदो रहेछ है। अहिले यता पनि तल यो अब बर्दघाट आउने बाटो होइन, लास्टमा एन्ड भयो, यहाँ पनि पिच भइरहेको रहेछ। यहाँ पनि ठक्क पिच भएको रहेछ। पछि दाउन्नेमा जाम भयो भने तपाईँले यहाँ चाहिँ एउटा पब्लिक टोयलेट छ, ठक्क आउनु दाउन्नेको उकालो आउनुभन्दा अगाडि यहाँ तपाईँले के अरे टोयलेटहरू है गरेर तपाईँ जान सक्नुहुन्छ। कहिले कहिले जानु भने त पहिला पहिला त दाउन्नेमा चाहिँ अब 1 घन्टा जस्तै बढी नै लाग्थ्यो होइन, अहिले अब त्यस्तो समस्या नहोला। वाह, म दाउन्नेलाई छर्छु भनेर आज लन्च पनि नगरिकन हिँडेको, 12:35 भयो। म चाहिँ दाउन्ने कटेर अहिले यता छु बर्दघाट। ल, thank you, stay tune. अगाडिको बाटो त सबैलाई थाहा छ, राम्रो छ। हजुर, त्यसपछि म अब कति पर्सेन्टमा आज मेरो BYD dolphin लामो समयपछि भनौँ न कति प्रतिशतमा उहाँ पुग्यो त्यो पनि म तपाईँलाई अपडेट दिन्छु है त। Okay, stay tune. Oh my god, आज म 6:30 बजे, एक्ज्याक्टली 6:30 बजे हिँडेको होइन। अहिले मेरो घडीमा 1:05 भयो, ठ्याक्क 1:05 भयो। अहिले बुटोल म दिपनगरमा ठ्याक्क आइपुगेँ। अनि म चाहिँ 99%मा हिँडेको, अहिले 39% यहाँ मेरो बाँकी छ है। म तपाईँलाई यहाँ देखाउँछु, 39% ठ्याक्क बाँकी छ है, मेरो 39% बाँकी छ है। भनेपछि 6.5 घन्टामा बुटोल आइपुगेँ है म। खास लन्च डाउन काटेपछि लन्च गर्छु भनेको, यहाँ मेरो ससुराली हो यहाँ दिपनगर, अनि ससुरालीमा नै फेरि फोन गरेर गर्नुभयो, अनि 1 घन्टामा आइन्छ भनेर मैले त्यहाँबाट दाउन्नेबाट त्यत्तिकै हिँडेर आएको, यहाँ आइपुगेछ है। सो 6.5 घन्टामा म अहिले बुटोल दिपनगरमा छु, थोरै कोही कोही ठाउँमा जाम परेर है। अनि मेरोमा 39% भनेपछि म ठ्याक्क 60%मा चाहिँ म बुटोल आइपुगेँ, आज एक्लै भएर पनि होला होइन। ओके, thank you है। त्यो इभीको चाहिँ फाइदा यही छ, 39%मा 60% भनेको चाहिँ 300 रुपियाँमा चाहिँ म बुटोल आइपुगेँ। हजुर, टेक केयर, गाडीको कुरा है। ओके, सी you guard. अनि जाँदाखेरिको कस्तो छ, जाँदाखेरि अझ त्योभन्दा बेटर बन्छ होला भन्दा म 2 डेज मात्रै यहाँ हुन्छु, त्यसको पनि म तपाईँहरूलाई अपडेट दिन्छु है त। Okay, take care, stay tune. मन पऱ्यो भने प्लिज do subscribe. Okay, मेरो विष्णु काले टिकटक पनि छ, अनि फेसबुक विष्णु पुन, अथवा पछि मैले वेकअप नेपाल भनेर फेसबुकमा मैले अब राम्रो कुराहरू पोस्ट गर्ने मेरो विचार छ। Okay, take care guys.